NPTV.
लौ न, यहाँ त भएन, मिल्दै मिलेन यहाँ।
अलिकति यताबाट देखाउनु त।
त्यही हो, कस्तो फोकस नआउने यार।
अलि यहाँनिर राख्नु न, अलिकति यता।
ल।
सेतो स्कुटीमा आउँदै थिए, उसलाई हान्नलाई उसलाई कराए, म माथि थिएँ होइन। अनि ती माथिका दुईवटा भाइहरू पनि आए कि सबै हिँड्ने होइन। हाम्रो त वरिपरि भुटुट्ट भयो, साथै गयो कि अब कहिले देखेको घटना होइन है। अनि हेर्दा त अब कुमार यसरी लडिरहेको, अनि उनीहरू बोल्न भएन, यसरी कस्तो कराउँदो रहेछ नि माथिकालाई नि गोली तेर्स्याउने, ल नबोल्नु त्यतै आउँछ गोली होइन। वरिपरिकालाई नि उतै यसरी तेर्स्याइहाल्ने, 5-6 जना सिभिल ड्रेसमा होइन। त्यही भएर त कहिल्यै नदेखेको भयो कि।
सिभिल ड्रेसमै आएको थियो?
सिभिल थियो, पुलिसको ड्रेस थिएन। अनि त्यहाँ पुलिस आउँछ, ल ल हामी नै यो पुलिस भनेर तिनै मान्छेले भने के, चारजनाले हामी नै यो पुलिस, ल को पुलिस आउने आइयो भन्ने कुरा गरे।
सिभिलमा त आउँछ। कति 4-5 जना आएको थियो?
थिए 4-5 जना। तर त्यो कुमार पहिला जे भयो नि अहिले टोल समिति सुधारमा नि थिए, तर अहिले यो टोल पनि सुरक्षित थियो र यता नराम्रो गरेको थाहा थिएन कि। अहिले यो बाटो बनाउने यताउता समितिमा हुँदाखेरि टोललाई त्यस्तो केही थिएन, अन्त कुरा त थाहा भएन है।
यहाँ अहिले ठ्याक्कै घटना चाहिँ कतिखेर भएको थियो? हजुरले कति?
11:30 12 त्यस्तो मैले घडी हेरिनँ, म माथि बसिरहेको थिएँ।
अनि के सुन्नुभयो सबभन्दा पहिला, के थाहा पाउनु?
म चिच्याएको मात्रै सुनेर त्यो गोलीको आवाज मात्रै सुन्ने हो कि।
मतलब तल हल्ला भएर तपाईँले माथिबाट हेर्नुभयो?
हामी त माथिबाट हेर्न नि डर लाग्यो, किनभने यसरी लिएर दौडिराख्ने मान्छे आफू अगाडि बढ्दा आफैलाई डर भयो होइन, डर भयो नि त यसरी। त्यही भएर माथिबाट घरि यस्तो हेर्ने घरि लुक्ने त्यस्तै क्रम जारी रह्यो एकछिनसम्म।
यो के दोहोरो मुठभेड भनेको छ? दोहोरो मुठभेडै जस्तो लाग्छ तपाईँलाई के हो?
यो अब मलाई अब के भनौँ के नभनौँ, यसमा नबोल्दै राम्रो होला कि बरु।
तैपनि अब तपाईँको त आखिर छिमेकको एकजना मान्छे भएको छ।
छिमेकी हो, यहाँ एउटा बोलेर केही होइन। अब त हान्ने मान्छे पनि यही हो भनेर थाहा नभएको हुँदा बोल्दा त केही भएन।
कोही देख्नु भएन हानिरहेको मान्छेलाई?
त्यही हो।
तर दोहोरो ऊ मान्छे लडिहाल्यो, 3-4 जनाले हान्दा उसले हान्ने त कसरी समय पाएर पाएन के, उसैसँग केही थियो कि त्यो मलाई थाहा भएन होइन।
ए कति बजे थियो त लगभग केही थाहा छ?
त्यो बजे पनि थाहा भएन कि भाइ। हजुरहरू आउनुहुँदा झ्यापझुप पारेर मान्छे
मतलब ऊ लडिसकेपछि चाहिँ त्यसपछि गोली चलेको सुन्नु?
10-15 मिनट त लडेपछि नि रह्यो नि त। त्यो लडेपछि गाडीहरू आए लए, अब दुईवटा घाइते रहेछन्, घाइतेलाई पनि लए। त्यही हो।
दुईवटा भन्नाले पुलिस?
दुईवटा एउटै आमाका दुईवटा छोरा हुन्, ती कुमारको साथी नै थिए होला सायद होइन।
ए ए तिनीहरू पनि घाइते?
कतापट्टि यतै नजिकै छिमेकी हो?
उनीहरूले ऊ त्यही हो कि घरै यही हो, यो त्यही हो।
ए
कुमारको त त्यहाँ अम्मा बाउको घर छ।
हो, मैले देखिसकेँ। कि पुलिस टाइपको मान्छे आएको थियो यहाँ?
ती मान्छे त साधारण थिए, ती सिभिल ड्रेसमा हुन् होइन।
ती मान्छे नि यिनैले हाने भन्ने पनि मलाई थाहा भएन के, साधारणै थिए कि तिनीहरू।
अँ। अन्त पुलिसले अहिले त्यो जुन उसले पनि गोली हान्यो भनेको छ, त्यस्तो गोली भन्दा पनि ढुङ्गा हान्यो भन्ने पनि आइरहेको छ, के हो त खास गोली हान्यो?
त्यो ढुङ्गा ती दुईजना भाइहरूले हाने होलान् के, त्यो पल्लो घरकाले हाने।
अँ।
त्यो भाइ त लडिहाले, जुन हुन् ती त लडिहाले, तिनले हान्न भ्याएनन् के।
अँ।
पछि स्कुटर लडेको र माथिबाट हेर्दा मान्छे लडेको थियो होइन।
अँ।
अनि हामी आफैलाई डर भयो, म माथि नै बसेँ, तल झरेर बोल्ने कुरा भएन कि।
ए हजुर, छिमेकी नै हुनुभयो।
म छिमेकी नै भएँ।
मतलब घटनास्थलको त सबभन्दा नजिकै हजुरै हुनुभयो यो घरको हिसाबले।
देख्न त सबैले देखे, अब मैले भएको कुरा भने, अब राम्रो नराम्रो गर्ने आफ्नै ठाउँमा छ होइन।
हजुर।
अब त्यो हान्ने मान्छे नि को हो भन्ने मलाई थाहा भएन, प्रहरी हुन् होइनन् भन्ने पनि अब तारो सारो र उनकै ड्रेस लाए पो थाहा हुन्छ नि।
गोली चलेको मात्र आवाज सुन्नुभयो।
त्यो त भुर्र भयो नि, त्यो देख्ने हेर्ने यस्तो सजिलो हुँदो रहेछ के, त्यस्तो मैले कहिले देखेको
ड्याम ड्यामै हाने, आउने बित्तिकै ड्याम ड्यामै हाने।
ड्याम ड्याम थिएँ। तर हजुरहरू धेरै ढिलो आइपुग्नु त थाहा नि पाउनु पऱ्यो होइन।
अँ। ए।
तपाईँलाई डरको अनुभव भइरह्यो अहिले?
डर एकदम भयो नि, कुनै मान्छेले गल्ती गर्छ सम्झाउन सकिन्छ होइन, झ्यापै मारिहाल्न त हुन्न नि। कुनै आमाले बच्चा पार जन्माएर हुर्काउँदा त्यसलाई धेरै गाह्रो हुन्छ।
ए लौ न, यहाँ त भएन, मिल्दै मिलेन यहाँ।